सभा नितान्त रूपमा यो अराजनीतिक सभा हो। यहाँ कुनै पनि राजनीतिक पोलिटिकल कुरा भएन अनि हामीले कसैलाई पनि पोलिटिकल कोही पनि हामीले पार्टीहरूलाई पनि बोलायौँ र नितान्त रूपले यो जातीयमा आधारित, विशेष गरेर सिक्किमबाट 12वटा जाति जो आज ट्राइबल हुनदेखि वञ्चित छ, जनजाति हुनदेखि, अनि दार्जिलिङ, कालिम्पोङ अनि डुवर्सबाट 11 जातिहरू जो जनजाति हुनदेखि वञ्चित छ, उहाँहरूको विषयमा आज कुरा भयो र पहिलो यो सभा थियो। र हामीले धेरै विषयहरूमा चर्चा भयो, किनभने यो हाम्रो जुन माग थियो यो सिक्किमबाट 12 जातिलाई अनि दार्जिलिङ, कालिम्पोङ अनि डुवर्सबाट 11 जातिलाई र जनजाति बनाउने मुद्दा यो पूर्ण रूपले संवैधानिक मुद्दा हो र संविधानमा आधारित हामी संविधानलाई शिरमा राखेर कुरा गरेका हौँ। र आजको सभाले धेरै विषयहरूमा हामीले चर्चा गऱ्यौँ र यसमा विशेष गरेर इथ्नोग्राफिक रिपोर्ट, सर्वे रिपोर्टमाथि हामीले चर्चा गऱ्यौँ। अनि आजको सभाले एउटा उत्तम हामीले निर्णय गऱ्यौँ कि हामीले जोइन्ट एक्सन कमिटी बनाउने, जो ट्राइबल जनजाति बनाउनको निम्ति, अनि यसमा सिक्किमबाट 5जना अनि दार्जिलिङ, कालिम्पोङ अनि डुवर्सबाट 5जना है प्रतिनिधिलाई सदस्यलाई बनाएर एउटा सलिड एउटा टिम बनाएर त्यो टिमले जोइन्ट एक्सन कमिटीको रूपमा काम गर्ने अनि team for tribal status Sikkim and Darjeeling भनेर हामी नामकरण गरेका छौँ र यो टिमले काम गर्नेछ। र सिक्किममा आफ्नै प्रकारले धेरैवटा काम भइरहेको छ, धेरैवटा सभा भइरहेको छ। अब जोइन्टली नै लड्छ। जसरी नेपाली भाषालाई मान्यता दिलाउँदाखेरि पनि दार्जिलिङ र सिक्किमले जोइन्टली नै काम गरेको थियो अनि लिम्बू तामाङ जातिलाई जनजातिको मान्यता दिलाउँदाखेरि पनि सिक्किम र दार्जिलिङले जोइन्टली नै गरेको थियो भने आजको यो सामूहिक सभा थियो र अब हामीले यस विषयमा हामी जोइन्टली काम गर्छौँ भन्ने निचोडमा हामी आइपुग्यौँ र हामीले कमिटी गठन गरेका छौँ। र हामी यो मागलाई लिएर मैले राज्य सरकारको तर्फबाट अनि माननीय राजमोहन विष्टज्यू अनि उहाँका टोलीले पश्चिम बङ्गालको तर्फबाट धेरैपल्ट भारत सरकारको माननीय प्रधानमन्त्रीज्यूलाई अनि माननीय गृहमन्त्रीज्यूलाई अनि माननीय जनजाति मन्त्रीज्यूलाई पनि हामीले अघिबाट नै हामीले यो विषयमा कुरा गरिसकेका छौँ, प्रतिनिधि गरिसकेका छौँ भनेदेखि अब होस् यो कमिटीले पूर्ण रूपले काम गर्नेछ।
सर, यो कमिटीमा को को हुनुहुन्छ? सिक्किमबाट को को मेम्बर हुनुहुन्छ?
विशेष गरी यो कमिटीमा सिक्किमबाट डाक्टर एसके राई जो इकोसका चेयरम्यान हुनुहुन्छ उहाँलाई बनाएको छ भनेदेखि, अनि त्यसपछि मणिकुमार प्रधान सिक्किमबाट, अनि दिलवाना गुरुङ जो अहिले सिक्किम सरकारमा आइजी फायर हुनुहुन्छ उहाँलाई हामीले बनाएको छौँ डाइरेक्टर फायर, अनि नारायण खतिवडा हुनुहुन्छ खसका प्रेसिडेन्ट हुनुहुन्छ, अनि त्यस्तै प्रकारले डाक्टर प्रमिला गिरीजी उहाँलाई 5जना, अनि दार्जिलिङको पक्षबाट श्री एमएस राई जो गोर्खा भारतीय जनजाति महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ जसले दार्जिलिङको टोलीलाई लिड गर्नुहुन्छ उहाँलाई, अनि दीपक प्रधानज्यू जो दार्जिलिङबाटै हुनुहुन्छ, अनि श्री डिबी भुजेलज्यू दार्जिलिङबाटै हुनुहुन्छ, अनि बलबहादुर शर्माज्यू। यसमा हामीले यो joint action committee for tribal status Sikkim and दार्जिलिङको अध्यक्षको रूपमा चाहिँ हामीले डाक्टर एसके राईलाई आजको है सर्वसमितिले तपाईँको चुनेको छ भनेदेखि भाइस प्रेसिडेन्ट उपाध्यक्षको रूपमा श्री एमएस राईज्यू अनि महासचिवको रूपमा श्री दीपक प्रधानज्यूलाई छानेको छ।
सर, यसमा फ्रेस एप्रोच के हुनेछ सर? यो इस्यु पुरानो पुरानो हो, यसमा फ्रेस एप्रोच के हुनेछ सर?
यो फ्रेस अप्रोच भनेको जुन प्रकारले ओआरजीआईले आज सिक्किम राज्य सरकारलाई अनि विभिन्न राज्य सरकारलाई जुन पत्राचार गरेको छ कि इथोग्राफिक रिपोर्टमा सुधार गरेर तपाईँले फेरि सबमिट गर्नु भन्ने जुन छ, र हामीले यो कमिटीले आज तय गर्यो कि हाम्रो जुन इथोग्राफिक रिपोर्ट चाहिँ एउटा सामूहिक होस्, यसमा कुनै प्रकारको भिन्नता नहोस् भन्ने प्रकारले यो टोलीले काम गर्नेछ। र अब आउने जति पनि कार्यक्रमहरूलाई कसरी तय गर्नुपर्ने, पहिला त हाम्रो राज्यमा जस्तो प्रकारले इकोसले गर्दै थियो, सिक्किम राज्यमा इकोसको तर्फबाट चेयरम्यान थियो उहाँले डाक्टर एसके राईज्यू नै उहाँको चेयरम्यान हुनुहुन्छ इकोसको, उहाँले त्यो प्रकारले गर्थ्यो। तर अब दार्जिलिङमा आफ्नै प्रकारले गर्दै थियो भने अब हामीले जोइन्टली गर्नको लागि यो टिम बनाउनु अनिवार्य थियो।
सर, सिक्किममा लिएर माझी कम्युनिटीलाई लिएर एउटा विवाद एउटा भइरहेको छ।
त्यसको लागि केन्द्र सरकारबाट पत्राचार भएको थियो। त्यसपछि हामीले राज्य सरकारबाट त्यसको क्ल्यारिफिकेसन पठाइसकेको छौँ र हामीले सिक्किममा माझी कम्युनिटीलाई पनि जनजाति बनाउनुपर्छ भन्ने हामीले माग गरेका छौँ।